शङ्कर भगवान देव आशीर्वाद, शङ्कर भगवान देव आशीर्वाद, शङ्कर भगवान देव आशीर्वाद।
हामी धेरै टाइम त लाग्दैन,
होइन। धर्मले त आज विजयादशमीको दिन तपाईँलाई म एक मिनट अलि विशेष समय लिउँ। सुरत नाम गरेका राजा र समाधि नाम गरेका वैश्यको कथामा आधारित मार्कण्डेय पुराण अन्तर्गतको सप्तशती चण्डीको पाठ गरेर यो विजयादशमीको महोत्सव मनाइन्छ। त्यसमा धर्मले नै राजाले, सुरत राजाले गुमेको राज्य प्राप्ति गर्नुभयो। समाधि नाम गरेका वैश्यले विरक्त भएर मुक्तिको इच्छा राख्नुभयो, मुक्ति प्राप्त गर्नुभयो।
हो सर, भेट भयो हौ, खोज्दै थिएँ। विजयादशमीको मेरो तर्फबाट।
एक लाइनमा बस्नुहोस्, एक लाइनमा।
फोटो राम्रो आयो भने मेरो लाइभ।
विजयादशमीको दशौँ दिन र दसैँको महत्त्वपूर्ण दिन पनि टिका आफ्नो मान्य जनताका समस्त शुभकामना दिइराखेको नेपाल दिवास परिसर त्यसै गरी बाहिर पूर्व राजाको समर्थनमा।
त्यो अलिक खुल्ला गरिदिनु।
सुशील यति बेला हामी नेवाः निवासमा रहेका छौँ र पूर्व राजा ज्ञानेन्द्र शाहले दसैँको टिकाको अवसरमा अहिले सर्वसाधारणलाई टिका लगाइदिइराख्नु भएको छ र हामी दृश्यमा देखिराखेका छौँ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणहरूलाई टिका लगाइदिइराख्नु भएको छ र 4 बजेबाट टिका लगाउने भनिए पनि सर्वसाधारणको निकै बाक्लो पिचो भएको कारणले 4:30।
त्यहाँ निर्मल निवास बाहिर र भित्र गरेर हजारौँ सर्वसाधारण पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट
सहयोग गर्ने बेला आएको छ। हेमराज अहोराज, म सत्य ईश्वर छ भनेर यस कलियुगमा पनि हजुरलाई जसरी पाएँ त्यसरी साक्षात् देवाधिदेव महादेवलाई पनि पाएको थिएँ। त्यसकारण जस्तै दुःख कष्टमा पनि म आफूलाई निरन्तर समर्पण गर्छु।
त्यहाँ नेता कर्मचारी सर्वसाधारण टीका जमरा ग्रहण गरिरहनु भएको छ। वर्षहरूमा पूर्व राजा निर्मल शाहले पनि सर्वसाधारणलाई टीका लगाएका यस वर्ष पनि पूर्व राजा ज्ञानेन्द्र शाहले मात्रै सर्वसाधारणलाई टीका लगाइदिइराख्नु भएको छ। पनि प्रचलन परम्परालाई अहिले पनि निरन्तरता दिँदै राष्ट्र
त्यही हो। अब घनेन्द्र बहादुर
लगाइदिनु
गर्ने काम नगर अनि
उद्योग व्यवसायी
सरकार पूजापाठ राष्ट्र
नेता त्यसै गरी सर्वसाधारण
गर्ने इच्छा।
लाई टीका लगाइदिँदै आउनुभएको छ। र पूर्व राजाको हातबाट टीका ग्रहण गर्नका लागि यहाँ विगतका वर्षहरूभन्दा यस वर्ष सर्वसाधारण अलिक बढी भिड लागेको छ। भट्टराई पूर्व राजाको हातबाट शुभकामना आदान प्रदान।
ल